मलाई पनि लाग्छ त्यो कण्डम सम्बन्धी प्रचार पनि अब सत्ता प्रेरित हो कि, मलाई तपाईँले नभने पनि हामीले पनि त्यो सोचेका हौँ होइन, त्यस्तो हुनसक्छ। किनभने अब साम दाम दण्ड भेद सबै किसिमको तरिकालाई प्रयोग गरेर यसलाई दमन गरौँ भन्ने ढङ्गले नै त्यो प्रयोग गरेको होला।
63 जना चाहिँ शिक्षकहरू घाइते भएको समाचार आएको छ। एकजना पत्रकारको त आँखा नै फुटेको भन्ने छ, ढुङ्गामुढा प्रहार भयो, त्यहाँ चाहिँ पानीका फोहोराहरू बर्साइए। अब सरकार कसरी टिक्ला? शिक्षकहरू मात्र होइन, डाक्टरहरू पनि आकस्मिक सेवा बाहेक अरू सबै सेवा ठप्प पारेर आन्दोलनरत छन्।
त्यो मात्रै होइन, अब अरू स्थानीय कर्मचारीहरूका पनि आफ्ना मागहरू छन्, असन्तुष्टिहरू छन्। अब यो सरकार, यो गठबन्धन टिक्नु नै देशको समाधान त होइन नि त, यसले कुनै समाधान दिने होइन। अब यिनीहरू टिक्छन् भने यिनीहरू जुन किसिमका अन्तर्विरोधमा आपसी स्वार्थमा झिलिएका छन् र आपसी अन्तर्विरोधले पनि यिनीहरू टाढिने खतरा छ। यी दुईटै कुरो त दुईटा नेताहरू मिल्ने बित्तिकै त टुङ्गिँदैनन्, ती कुरा आफ्नो गतिमा अगाडि जान्छन् नि। र यिनीहरू यसरी फिलहाल एकजुट भएर केही दिन यो सरकारलाई टिकाए पनि यिनीहरू बिचको दूरी बढ्छ नै र यिनीहरू टिकेर पनि देशको भलो हुँदैन, उनीहरूले देशको हित गर्न सक्दैन। तपाईँले भनिहाल्नु यी आन्दोलनहरू छन्, ती बाहेक अहिले पृष्ठभूमिमा रहेका भनौँ न यो मिटर ब्याजीहरू पीडितहरूको आन्दोलन, अब यो सहकारी पीडितहरूको आन्दोलन, वित्तीय पीडितहरूको आन्दोलन, अब त भनौँ अब यो आवासीय डाक्टरहरूको आन्दोलन, अब स्थानीय कर्मचारीहरूको आन्दोलन, यी धेरै आन्दोलन
अब व्यवस्थै परिवर्तन गर्नुपर्छ, गरौँ भन्दै राजावादीहरू भनौँ अथवा राज संस्थावादीहरू पनि आन्दोलनरत छन्।
अनि त्यो आन्दोलन
राप्रपा नेपालले प्रदर्शन गर्दैछ र उक्त प्रदर्शनमा चाहिँ 4 जना अन्य दलका नेताहरू पनि सहभागी हुने समाचार आएको छ। राप्रपाका राजेन्द्र लिङ्गदेनलाई पनि राप्रपा नेपालका अध्यक्ष कमल थापाले पत्राचारै गरेर चाहिँ निमन्त्रणा गर्नुभएको भन्ने छ। यता पूर्व मन्त्री केशरबहादुर विष्टलाई पनि पत्राचार गरेको र संयुक्त जनआन्दोलन समितिका चाहिँ अध्यक्ष नवराज सुवेदीलाई पनि पत्राचार गरिएको र चारैजना उपस्थित हुने भन्ने खालको चर्चाहरू पनि छ। यत्र तत्र सडकमा विरोध छ, यता गठबन्धन दुई दल चाहिँ यो सत्ता टिकिरहन्छ, टिकाउँछौँ भनेर भनिरहेको छ। यो तारतम्यता कसरी मिल्यो?
अब उनीहरूले त दाबी गरे पनि अनि सुन्नुहोस् न, मैले अघि नै भने यी दुईटा दल दुईटा नेताहरूको आपसी स्वार्थले होइन, त्यो उनीहरूको स्वार्थ के हो भने अब सरकार परिवर्तन भयो भने बन्ने, यदि यो केपी ओलीलाई सँगको गठबन्धनलाई लात हानेर नेपाली काङ्ग्रेसले माओवादी केन्द्र अनि फेरि त्यही रवि लामिछानेको पार्टी लगायतका साना दललाई लिएर सरकार बनाउने हो भने अब त्यहाँ हिजो लखेट्ने मान्छेहरू त ती छन्।
तालमेल मिल्यो जस्तो लाग्छ?
हिजो प्रचण्डकै पार्टीका गृहमन्त्री अरे पार्टीका मानिसले पनि त्यसको त्यो अभियानमा योगदान गरेका हुन्, सहयोग गरेका हुन्। अब त्यस्तै रवि लामिछानेको भूमिका पनि त्यस्तै हुने हो। त्यसकारण त्यो किसिमको गठबन्धनले काङ्ग्रेस पनि त्यसमा रहे पनि देउवा परिवार चाहिँ सुरक्षित नरहने उनीहरूको आकलन भएकोले
भनेको आफ्नो सुरक्षाका लागि पनि देउवा र ओली।
मिले, अहिले मिलेका। त्यस कारण अहिले यसरी उनीहरू यो बिल्कुल अब यो खालि देउवाको मात्रै होइन, केपी ओलीकै पनि सुरक्षाको कुरा छ नि। अर्को कुरो साँच्चै नै गम्भीर थियो सरकार भने त उहाँहरूले सात बुँदेमा जुन कन्डेन्स गरेर अघिल्लो शिक्षा मन्त्री भट्टराईले जुन अगाडि सारेको थियो, अब ती कुराहरू किन हामी पुरा गर्न सक्दैनौँ भनेर सरकारले लिखित रूपमा आधिकारिक पत्र चाहिँ वार्तामा राखेर त्यो आधिकारिक सरकारको पत्रलाई सार्वजनिक गरेर पेपरमा दिएको भए के हुन्थ्यो? शिक्षामा बालबालिकाको र शिक्षकहरूको हितमा गर्नुपर्ने अपरिहार्य ढङ्गले गर्नुपर्ने कुरालाई कतै पनि नगरिकन उनीहरूको आन्दोलनलाई दमन गर्नको लागि जुन अहिले हिंसा बल प्रयोग गर्न उत्रेको छ, यो त राम्रो लक्षण होइन।
यस्तो सरकार त के यसका हजुरबाउ सरकारले पनि हामीलाई दमन गर्न सक्दैनन्, डराउन सक्दैनन्। आदरणीय साथीहरू, आज जे जति साथीहरू घाइते हुनुभएको छ, साथीहरूको उपचार हुँदैछ, ती साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हरेक शिक्षक ज्यान दिन तयार छ, हरेक कर्मचारी ज्यान दिन तयार छ। शिक्षक कर्मचारीको न्यायिक आन्दोलनलाई यो सरकारले कमजोर ठान्ने भुल नगरोस्। हामी भनेका छौँ, हामी के गर्न आएका हौँ? हामीलाई विद्यालय शिक्षा व्यवस्थित गर्ने एक ठाउँ अग्रगामी ऐन ल्याइदेऊ भनेर आएका हौँ। यहाँ हाम्रो कुनै निजी माग छैन।
नेकपा मालेका महासचिव तथा पूर्व उपप्रधानमन्त्री सीपी मैनालीज्यूलाई हार्दिक स्वागत छ, नमस्कार।
बहुत धन्यवाद।
पछिल्लो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमण गरेर फर्किनु भएको छ। थाइल्यान्ड भ्रमणमा जाने बेलामा यता सरकार ढल्छ भन्ने ठुलो हल्ला थियो, तर उहाँ फर्केपछि त सरकार झन् मजबुत पार्ने खालको कुराहरू भइरहेछ। शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच मिटिङ भयो, छलफल भयो। नेकपा एमालेका तर्फबाट अर्थमन्त्री समेत सहभागी हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेसका तर्फबाट अर्का एकजना वर्तमान गृहमन्त्री रमेश लेखक पनि सहभागी हुनुहुन्थ्यो। कसरी विश्लेषण गर्नुहुन्छ? सरकार ढल्छ ढल्छ भन्दैछन् एकातिर भने अब सत्ता गठबन्धन दलहरू सरकार ढल्दैन भन्ने बलियो प्रमाण दिनका लागि एकजुट भएर जानुपर्छ र काम गरेर देखाउनुपर्छ र भ्रम चिर्नुपर्छ यो सरकार ढल्छ भन्ने खालको भन्ने कुरा छ।
वास्तवमा यस्तो किसिमको चर्चा बढी नेकपा माओवादी केन्द्रबाट भइरहेको पनि हो र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसका केही बागी नेताहरूले सरकारको कामकाज बारे असन्तुष्टि जनाउँदै सहकार्य चाहिँ लामो रहन सक्दैन भनेर अभिव्यक्ति दिएका पनि हुन्। र त्यस्ता अब त्यहाँ सत्ता संस्थापन पक्षभन्दा बाहिरका काङ्ग्रेसका नेताहरूको ती भनाइहरूमा आधारित हुँदै माओवादी केन्द्रले सरकार ढल्ने विश्लेषण गरेर आशा फैलाएको पनि हो।
अनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त शेरबहादुर देउवालाई अफरै गरेको भन्ने चर्चा भयो, प्रधानमन्त्री बनिदिनुहोस् र हामी तपाईँलाई सत्ता बाहिर रहेर अथवा सँगै रहेर जसरी पनि सहयोग गर्न तयार छौँ भन्ने कुरा।
तर त्यो पनि गर्छ, यो पनि भएकै हो, यो पनि गरिएकै हो। सञ्चार माध्यममा यसरी उनीहरूले शेरबहादुर देउवालाई सरकार तोड्नको लागि उचालेकै हो। तर यसचोटि थाइल्यान्डमा स्वास्थ्य उपचारको लागि गए पनि रको निमन्त्रणाबाट उनीहरूकै प्रमुखहरूसँग कुरा गर्नको निम्ति देउवा गएका हुन् भन्ने पनि सञ्चार माध्यममा पनि चर्चा भएको हो।
त्यो पनि चर्चामा
र अब त्यस्तो स्थितिमा चाहिँ अब भारतीय सत्ता पक्ष त्यो भिजिटको समयसम्ममा चाहिँ ले सत्ता पक्षले अब यो अहिलेको गठबन्धन सरकारका दुवै नेताहरू केपी ओली र शेरबहादुरलाई पनि नरुचाइरहेको पनि चर्चा भइरहेको हो।
हो। होइन, सत्ताधारी गठबन्धनभित्रैका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त प्रधानमन्त्रीको बेडरुममै बिचौलियाहरूको पहुँच छ पनि भन्नु हो।
अब यस त्यो
त्यसकारण पनि अब आफ्नै सत्तापक्षका मान्छेहरूले पनि यसो भनिसकेपछि त सरकार ढल्छ भन्ने एक खालको।
त्यो कारण सत्ता पक्षकै विरोधी पक्षले पनि ती कुराहरू गरेको अवस्थालाई चाहिँ आफ्नो ढङ्गले विश्लेषण गर्दै माओवादी केन्द्रका नेता प्रचण्डले र त्यसका अरू अरू पनि नेताहरूले सरकार ढल्ने विषयमा धेरै प्रचार गरेका पनि आशा गरेका पनि हुन्।
हजुर,
तर त्यहाँ गएर बातचित भइसकेपछि बातचित भएर फिर्ता हुने बित्तिकै एयरपोर्टमा उत्रिने बित्तिकै अब सरकार ढल्ने कुनै सम्भावना ढल्दैन र यो सरकारले नै मजबुतीको साथ अघि बढ्नुपर्छ भन्ने देउवाको अभिव्यक्ति आएपछि
आजको देउवा र प्रधानमन्त्री बिचको छलफलले पनि त्यसलाई मलजल गर्यो, त्यसलाई चाहिँ थप मजबुत बनायो होइन त्यो कुरा।
त्यो त्यस्तो गरेको हो। र त्यसपछि नै उनीहरूको बिचको पटक पटक वार्ता भएर अहिले त टिमसहित दुई दुईजना भएर देउवा र केपी ओलीको बिचमा वार्ता हुँदा चाहिँ उनीहरूले आफ्नो एकतालाई कायमै राखेर अघि जानुपर्छ भनेर टुङ्गोमा पुगिन्छ र यसरी कायमै राख्नुपर्छ भन्ने बढी आवश्यकता चाहिँ नेपाली काङ्ग्रेसलाई भएको देखिन्छ होइन। अब रहोस् सरकार भन्ने चाहना त अब यो एमाले पक्षमा ओली पक्षमा पनि नभएको होइन, तर के भने ठुलो दल भएको नाताले र उसले सरकारबाट निस्केर पनि ठुलो दलको रूपले पनि सरकार बनाउन सक्ने, अरू असन्तुष्टहरूलाई मिलाएर पनि सरकार बनाउन सक्ने भएको हुनाले अप्पर ह्यान्ड हातमाथि रहेको पक्ष भनेको त काङ्ग्रेसको हो र काङ्ग्रेस नै पनि ऊ अहिले यसलाई तोडेर जान तयार रहेन। यसको कारण के हो भने जस्तो पहिले पनि जुन ढङ्गले असार 17 गते नै गठबन्धन पुरानो एमाले माओवादी गठबन्धनलाई छोडेर काङ्ग्रेस र एमालेको गठबन्धन बनाउने जुन काम भयो त्यो पनि के हो भने अब त्यस बेलाको सरकारले जसमा रवि लामिछानेहरू पनि थिए उनीहरूको सरकारले अब यो नक्कली भुटानी शरणार्थी काण्डका मान्छेहरूलाई समाउने र बुढा नीलकण्ठमै अहिलेको रक्षा परराष्ट्र मन्त्रीलाई समाउनको निम्ति पुलिस पुग्ने कुरापछि दुइटै शेरबहादुर दम्पति नै आत्तिएर गएर यो बालकोटमा गएर केपी ओलीलाई तपाईँको नेतृत्वमा सरकार बनाऊ भनेर चाहिँ उनीहरूले अफर गरेका हुन्। र वास्तवमा यो उनीहरूका ती अब ठुला नेता गृहमन्त्री होइन बालकृष्ण खाँड लगायत अब त्यसको तारो बनेको अब अहिलेको परराष्ट्र मन्त्री अब खुदै केपी ओलीको सचिव स्वकीय सचिवलाई पनि जोडेर, यहाँसम्म कि पत्नीलाई पनि जोडेर चाहिँ ती भुटानी शरणार्थीका केसमा समातिएकाहरूले चाहिँ पोल्ने कुराले पनि ती त्यसको त्यो भुटानी शरणार्थीको भ्रष्टाचारलाई गिरफ्तार गर्ने र त्यसमाथि कारवाही गर्ने जुन अभियान त्यस बेलाको सरकारले केही अगाडि बढाइरहेको थियो, त्यसको लामो हात चाहिँ दुवै परिवारभित्र पस्ने देखिएकोले हतार हतार चाहिँ त्यो गठबन्धन भएको हो। र त्यो गठबन्धन पछि नै क्रमिक ढङ्गले अब केही आफ्ना दोष र कमजोरीहरूलाई, रवि लामिछानेका दोष र कमजोरीलाई प्रयोग गर्दै उनलाई अब ती दोष र कमजोरीहरूको आधारमा उसलाई उठ्नै नसक्ने गरी ठेल्दै ठेल्दै जेलमा पठाउने काम पनि भइरहेको छ। फेरि पनि अब त्यो ऊ फर्केर आउन सक्ने, सरकार परिवर्तन भयो भने फेरि फर्केर आउन सक्ने सम्भावना पनि देखिन्छ। किनभने अहिले सरकार
त्यसो त रवि लामिछाने जुन बेलामा पक्राउ परेका थिए र प्रहरीको अनुसन्धानमा रहेका थिए, त्यो बेलामा बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्नुभएको थियो। त्यही विषयलाई लिएर आज मात्र प्रधानमन्त्रीले के भन्नुभयो भने बाघ भन्ने त स्याल भए र चाहिँ एक झापु के दिएको खोरतिर पस्या छन्, यस्तो उस्तो कुराहरू पनि र मुकुण्ड उत्रियो भनेर पनि भन्दै हुनुहुन्थ्यो।
त्यही हो, त्यो त्यसैको कुरा हो। के भने यो गठबन्धन नटुट्ने कुरा अब शेरबहादुर देउवाले अब काङ्ग्रेसभित्रका धेरै अब नाम चलेकै नेताहरूले पनि, प्रतिपक्षका नेताले, संस्थापन इतरका नेताहरूले सरकारको काम कारबाहीप्रति भनौँ न आलोचना गर्दै अब यो गठबन्धन चाहिँ लाई टिकाउनु हुन्न भन्ने जोड दिइरहेको र यो बिचमा गृह राज्य मन्त्री तामाङलाई पनि केपी ओलीले बर्खास्त गरिसकेपछि उनले जसरी पनि मैले भूमिका खेलेर यो सरकार गिराइ छोड्छु भन्ने हल्ला गरेको परिप्रेक्ष्यमा
बर्खास्त गर्नुभयो। अनि बर्खास्ती पछि पनि उहाँ त अब म यो सरकार गिराउन प्रयत्नरत छु भन्दै हुनुहुन्थ्यो,
भने त्यो उनले बर्खास्तपछि नै उनले त्यसो भने र म जसरी पनि अब संसदीय दलको समीकरण बदलेर पनि सरकार बदल्ने काममा म अघि बढ्छु भन्ने उनले भनौँ न उनले त्यस्तो दाबी गरेको पृष्ठभूमिमा देउवा र ओली बिचको वार्ताले चाहिँ त्यसरी त्यो सरकार उनीहरूको बिचमा त्यो सरकार यो गठबन्धनलाई टिकाउने र सरकार चलाउने बिचमा समझदारी भएपछि नै अब ओलीले अब त्यो रवि लामिछानेको त्यो खोरमा थुन्दैमा सिंह चाहिँ स्याल हुँदैन भन्ने कुरालाई एउटा किस्सा हानेर त्यो खोरबाट फुत्केर पुगेको त्यो स्याल चाहिँ अब रङ्गिन निलो रङमा डुबेपछि निलो रङको भएपछि भएको स्याल बन्यो र अब उसले अरूलाई चाहिँ बङ्गको राजा मै हुँ भनेर झुक्क्याए पनि स्याल हुइयाँ मचेको बेलामा उसले पनि हुहु गरेपछि बाघहरूले यो त स्यालै रहेछ भनेर झम्टा हाने भन्ने तर्क ल्याएर अब उनी रवि लामिछानेको चित्रण गरे।
सरकार ढल्दैन भन्ने सन्देश दिन खोज्यो, समझदारी भयो
त यसको माने के भने अलि यति भए पनि अब खोरबाट त्यो रवि लामिछाने निस्किने र हिजो सुरु गरिएको भुटानी नक्कली भुटानी
प्रकरण।
प्रकरणका मानिसहरूलाई, दोषीहरूलाई समाउने थुन्ने काम चाहिँ अहिले पनि टुङ्गी नसकेकोले गर्दा यो शेरबहादुरलाई, सभापति शेरबहादुरलाई यो सरकार छोडिहाल्न उनलाई अहिले सहज छैन, उनलाई अप्ठ्यारो छ, उनले असुरक्षित महसुस गरेका छन्। र जतिसुकै अब केपी ओलीका कार्यशैलीहरूमा चित्त नबुझाए पनि अब चीन भ्रमणमा बिआरआईलाई लागू गर्न नभए पनि देखाउनको निम्ति मात्रै भए पनि बिआरआईसँग एउटा फ्रेमवर्कमा सही गरे पनि, यद्यपि त्यो केपी ओलीले पनि त्यसलाई लागू गर्नको निम्ति होइन, त्यो देखाउनको निम्ति फ्रेमवर्कमा सही गरेको भए पनि त्यसमा शेरबहादुर देउपा अथवा नेपाली काङ्ग्रेस नि सिङ्गो खुसी नभए पनि त आफ्नो यो जुन आफूमाथिको जुन समस्या छ त्यो टुङ्गो नलागिसकेकोले गर्दा मलाई लाग्छ त्यहाँ रहेकै मान्छेहरूसँग धेरै कुरा हुँदा पनि त्यो आफूमाथि आइरहेको असुरक्षालाई रहका प्रस्तावले चाहिँ सम्बोधन गर्न सकेन होला र उनी गठबन्धनलाई नै टिकाउने कुरामा उभिएको हुनुपर्छ, होइन? यदि उनीहरूसँग कुरा हुँदा यदि यो भनौँ सिधै देउबाको परिवारभित्र नक्कली भुटानी शरणार्थी काण्डको चाहिँ खोज बिनको कुरा चाहिँ पुग्दैन थियो भने, त्यो नपुग्ने ग्यारेन्टी हुन्थ्यो भने अर्थ केही पनि हुन सक्थ्यो होला।
तर मलाई लाग्छ यदि त्यस्तो कुरा भएकै हो भने पनि उनीहरूको कुराले यो सुरक्षा दिएन होला नि। शेरबहादुर देउवा फर्किएपछि गठबन्धन टुट्छ भनेर प्रचण्ड जस्ताहरूले मुख मिट्याए पनि त्यो हुन सकेन। यो चाहिँ खास गरिकन नेपाली काङ्ग्रेसका कमजोरीहरू, उसले आफूमाथि भनौँ न आफूमाथि तेर्सिएका जुन तरवारहरू छन्, भालाहरू छन्, त्योबाट आफू सुरक्षित नभएकोले गर्दा नै उनीहरूको यो गठबन्धन चाहिँ अहिले पनि टिक्ने स्थिति रहेको हो। तर पनि यो काङ्ग्रेस र उनीहरू बिचको सम्बन्धमा रहेको तिक्तताहरू, असन्तुष्टिहरू त खालि देउबा परिवारकै आवश्यकताले मात्रै त्यसलाई त टुङ्गो लगाउँदैन। त यो असन्तुष्टिहरू बढ्न पनि सक्छन् र त्यसले अर्को कुनै परिणाम ल्याउन पनि सक्ला, होइन। तर अहिलेको चरणमा चाहिँ त्यसलाई नागेर त्यो देउबा परिवारमाथि भनौँ तेर्सिएका जुन खतराहरू छन्, होइन, त्यसबाट त्यो परिवारलाई जोगाउन सक्ने प्रस्ताव नभएकोले हुनुपर्छ। देउबाहरू खास गरी देउबा नै गठबन्धनलाई टुटाउने पक्षमा देखिन्नन् र यो फिलहाल चाहिँ यो भनौँ न देउवाको पक्षबाट, उनको आश्वासनबाट, उनको विचारबाट, उनको रणनीतिबाट यो टिकेकै छ। तर दुई पार्टी बिचको असमझदारी चाहिँ दुईजनाको बिचको असमझदारी नभएर अरू पनि नेताहरू र एमाले बिचको असमझदारी छ, त्यो त टुङ्गिएको छैन, त्यो बढिरहन सक्छ।
अब निचोडमा यसो भन्न सकिन्छ कि अहिलेको गठबन्धन सरकार ढल्दैन।
अनि तत्काल त्यस्तो देखेको छैन, देखिएन। अघि मैले भनेकै देउवा परिवारले ढालेपछि त केपी ओली त त्यसको विरोधमा जाने नि भए, यसलाई ढालेर गएपछि केपी ओलीको सहयोगमा त सरकार बन्ने भएन। त्यो चाहिँ त्यसो भएपछि माओवादी केन्द्र, एमाले, माओवादी एसहरूको र अरू साना दलको सहयोगमा मात्रै त्यो सरकार बन्छ। अनि त्यस्तो अवस्थामा हिजो जुन दलहरूले देउवा पत्नीलाई चाहिँ लखेटेका थिए तिनै मान्छे त्यो खोरबाट निस्किन पनि सक्ने भए। सरकार बदलिपछि अब उनले चाहिँ बाहिर बसेर नि काम गर्ने एउटा वातावरण बन्न पनि सक्छ त्यो नयाँ सरकारले।
अब एकातिर सत्तारूढ गठबन्धनले सरकार ढल्दैन भनेर यसरी चाहिँ बलियो प्रमाण पेश गरिरहँदा अर्कातिर सडकमा आन्दोलनरत शिक्षकहरू आज 26औं दिनमा आएर आन्दोलन गर्दाखेरि 25औं दिनसम्म शान्त रहेको त्यो आन्दोलन आज एकाएक झडपमा परिवर्तन भयो र झडप हुँदाखेरि लगभग 63 जना चाहिँ शिक्षकहरू घाइते भएको समाचार आएको छ।
अनि त्यस्तो भयो भने उनीहरू असुरक्षित हुने भए।
एकजना पत्रकारको त आँखा नै फुटेको भन्ने छ, ढुङ्गामुढा प्रहार भयो, त्यहाँ चाहिँ पानीका फोहोराहरू बर्साइए। अब सरकार कसरी टिक्ला? शिक्षकहरू मात्र होइन, डाक्टरहरू पनि आकस्मिक सेवा बाहेक अरू सबै सेवा ठप्प पारेर आन्दोलनरत छन्।
त्यो मात्रै होइन, अब अरू स्थानीय कर्मचारीहरूका पनि आफ्ना मागहरू छन्, असन्तुष्टिहरू छन्। अब यो सरकार, यो गठबन्धन टिक्नु नै देशको समाधान त होइन नि त, यसले कुनै समाधान दिने होइन। अब यिनीहरू टिक्छन् भने यिनीहरू जुन किसिमका अन्तर्विरोधमा आपसी स्वार्थमा झिल्लिएका छन् र आपसी अन्तर्विरोधले पनि यिनीहरू भनौँ यिनीहरू अलिकति टाढी नै खतरा छ। यी दुइटै कुरो त दुईटा नेताहरू मिल्ने बित्तिकै त टुङ्गिँदैन, ती कुरा आफ्नो गतिमा अगाडि जान्छन् नि। र यिनीहरू यसरी फिलहाल एकजुट भएर केही दिन यो सरकारलाई टिकाए पनि यिनीहरू बिचको दूरी बढ्छ नै र यिनीहरू टिकेर पनि देशको भलो हुँदैन, उनीहरूले देशको हित गर्न सक्दैन। तपाईँले भनिहाल्नु यी आन्दोलनहरू छन्, ती बाहेक अहिले पृष्ठभूमिमा रहेका भनौँ न यो मिटर ब्याजीहरू पीडितहरूको आन्दोलन, अब यो सहकारी पीडितहरूको आन्दोलन, वित्तीय पीडितहरूको आन्दोलन, अब त भनौँ अब यो आवासीय डाक्टरहरूको आन्दोलन, अब स्थानीय कर्मचारीहरूको आन्दोलन, यी धेरै आन्दोलन
अब व्यवस्थै परिवर्तन गर्नुपर्छ, गरौँ भन्दै राजावादीहरू भनौँ अथवा राज संस्थावादीहरू पनि आन्दोलनरत छन्।
अनि त्यो आन्दोलन अहिले चाहिँ
अब भोलि मात्रै राप्रपा नेपालले प्रदर्शन गर्दैछ र उक्त प्रदर्शनमा चाहिँ 4 जना अन्य दलका नेताहरू पनि सहभागी हुने समाचार आएको छ। राप्रपाका राजेन्द्र लिङ्गदेनलाई पनि राप्रपा नेपालका अध्यक्ष कमल थापाले पत्राचारै गरेर चाहिँ निमन्त्रणा गर्नुभएको भन्ने छ। यता पूर्व मन्त्री केशरबहादुर विष्टलाई पनि पत्राचार गरेको र संयुक्त जनआन्दोलन समितिका चाहिँ अध्यक्ष नवराज सुवेदीलाई पनि पत्राचार गरिएको र चारैजना उपस्थित हुने भन्ने खालको चर्चाहरू पनि छ। यत्र तत्र सडकमा विरोध छ, यता गठबन्धन दुई दल चाहिँ यो सत्ता टिकिरहन्छ, टिकाउँछौँ भनेर भनिरहेको छ। अब यो तारतम्यता कसरी मिल्यो?
उनीहरूले त दाबी गरे पनि होइन, सुन्नुहोस् न, मैले अघि नै भने यी दुईटा दल, दुईटा नेताहरूको आपसी स्वार्थले होइन, त्यो उनीहरूको स्वार्थ के हो भने अब सरकार परिवर्तन भयो भने बन्ने, यदि यो केपी ओलीलाई सँगको गठबन्धनलाई लात हानेर नेपाली काङ्ग्रेसले माओवादी केन्द्र अनि फेरि त्यही रवि लामिछानेको भत्के बिग्रिएको पार्टी लगायतका साना दललाई लिएर सरकार बनाउने हो भने अब त्यहाँ हिजो लखेट्ने मान्छेहरू त ती छन्।
तालमेल मिल्यो जस्तो लाग्छ?
हिजो प्रचण्डकै पार्टीका गृहमन्त्री पार्टीका मानिसले पनि त्यसको त्यो अभियानमा योगदान गरेका हुन्, सहयोग गरेका हुन्। अब त्यस्तै रवि लामिछानेको भूमिका पनि त्यस्तै हुने हो। त्यसकारण त्यो किसिमको गठबन्धनले काङ्ग्रेस पनि त्यसमा रहे पनि देउवा परिवार चाहिँ सुरक्षित नरहने उनीहरूको आकलन भएकोले
भनेको आफ्नो सुरक्षाका लागि पनि देउवा र ओली।
मिले, अहिले मिलेका। त्यस कारण अहिले यसरी उनीहरू यो बिल्कुल अब यो खालि देउवाको मात्रै होइन, केपी ओलीकै पनि सुरक्षाको कुरा छ नि त। उनीमाथि पनि त्यही भुटानी शरणार्थी केसमा उनको
त्यति मात्र कहाँ हो र महासचिवज्यू, अहिले पछिल्लो पटक त संसदीय उपसमिति गठन भएर जुन छानबिन भइरहेको थियो, पोखरा एयरपोर्टको भ्रष्टाचार त्यहाँ 10 अर्ब मात्रै होइन, अझ बढी भ्रष्टाचार भएको भन्ने कुरा छ।
अब भनौँ ठिक छ, म त्यो भन्दैछु। अनि त्यस कारण
भ्रष्टाचारको पनि प्रश्न उठिसक्यो, अब कसरी टिक्छ यो सत्ता
म भन्दैछु, त्यस कारण उनीहरूले त्यस्तो दुईजनाले आफ्नो स्वार्थको निम्ति उनीहरूले गठबन्धनलाई टिकाए पनि अब तर त्यहाँभित्रका खास गरिकन अब खास गरी काङ्ग्रेसकै अरू अरू संस्थापन इतरका नेताहरूको विरोध छ, त्यो यिनीहरू मिले पनि उनीहरूको त्यो विरोध मिलिहाल्दैन एकापट्टि।
पनि? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जुन केपी शर्मा ओलीलाई आरोप लगाउनु भएको थियो, केपी शर्मा ओलीको बेडरुमसम्मै बिचौलियाहरूको चाहिँ ताती छ भनेर,
दोस्रोपट्टि ठिकै छ। अनि मैले अघि त्यो तपाईँले भनिसक्नु, म त्यही भन्दैछु। अब एउटा त्यो कुरा मिल्दैन, त्यो उनीहरू बिचको अन्तर्विरोध सबै सिद्धिँदैन।
हो
दोस्रो कुरो त्यो स्वार्थ खालि देउवाको मात्रै होइन, यो एमालेको पनि स्वार्थ हो। हिजो भुटानी नक्कली भुटानी शरणार्थीको खोजीको कुरो उनकै पनि बेडरुमसम्म पुगेको हो, केपी ओलीकै पनि बेडरुमसम्म पुगेको हो, होइन?
भने गगन थापाको यो भनाइमा चाहिँ सत्यता छ महासचिवजी?
एउटा त्यो पुगेको हो। तेस्रो कुरा के भने बिचौलियाहरूले नै चलाएका छन् भन्ने कुरा जुन आरोप लागेको छ, अब यो त भनौँ यो सबै दुनियाँदारीले सजिलै नै आशंका गर्ने कुरा हो।
हो,
अब कुनै विरोधी नेताले भनेर मात्रै होइन, अब बिचौलियाहरूले नै चलाएको कुरो छ।
अब यसै विषयलाई लिएर नि
एकापट्टि यो स्थिति छ होइन, यस्ता कुराहरूले गर्दा उनीहरूको त्यो एकता पनि उनीहरूकै स्वार्थको कारणले गर्दा उनीहरूले त्यसलाई एकतालाई जोगाउन खोजेको भए पनि त्यहाँभित्रका विरोधहरू त छन्। यी बाहेक यी आन्दोलनहरू पनि छन्। अघि लेखेका अब
हो, समस्या समस्या छन्, तर सरकारले समस्या देख्दैन, समाधान गर्नेतिर चाहिँ प्रयासरत भए पनि देखिने गरी केही भएको छैन।
शिक्षकहरूको आन्दोलन छ। यसलाई पनि पहिले नै अघिल्लो शिक्षा मन्त्री विद्या भट्टराई भएकै टाइममा पनि त्यसलाई साँगुर्याउँदै ल्याएर 7वटा मागहरूमा ल्याएर त्यसमा लेनदेन गरेर त्यसलाई मिलाएर जाने शिक्षा मन्त्रीको प्रयत्नलाई अब नरुचाइपछि र उनलाई सहयोग नगरेपछि उनले बाध्य भएर राजीनामा दिनु पर्यो।
हो,
अर्को रघु पन्त अहिले नयाँ आएका छन्।
होइन, 2 खर्बको बजेट चाहिन्छ भनेको छ तत्काल यो चाहिँ शिक्षकहरूको आन्दोलनलाई स्थगित गर्नका लागि, त्यसको अभावमा पनि यहाँ समस्या आयो भन्छन्।
अनि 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 यसो त्यो कुरा पनि त यो त्यो कुरालाई राखेर होइन, त्यो के कुरा हो, त्यो सार्वजनिक ढङ्गले बातचितमा गएर ती असम्भव कुराहरू छन् भने त्यो देखाउँदै अब अरू कानुन कुन ढङ्गले लागू गर्ने हो त्यो बनाउने कुरामा अब शिक्षा माने शिक्षकहरूलाई वार्तामा इन्गेज गर्नुको सट्टामा जुन ढङ्गले उनीहरूले अहिले मारपिट र दमन सुरु गरे, यो पनि सही बाटो त होइन।
के लाग्छ सीपी सर?
यसले त के भने आन्दोलनमा समाधान खोजौँ, वार्ताबाट समाधान खोजौँ भन्नेहरूलाई पनि भड्काउँछ त्यहाँ, होइन?
समाधानको बाटो त होइन। हो,
होइन, जे त परिणाम जस्तो सुकै होस् भनौँ न, अराजक ढङ्गले भए पनि आन्दोलन लानुपर्छ भन्ने प्रवृत्तिलाई नै त्यहाँ बल पुर्याउँछ,
शिक्षकहरूले चाहिँ नि यो निषेधित क्षेत्र नतोडिकन हाम्रा चाहिँ मागहरू सुनवाई नहुने भए सरकारले हाम्रो मागलाई चाहिँ ध्यान नदिएको जस्तो बुझेर नै त्यो निषेधित क्षेत्र तोड्न बाध्य भएका हुन् कि यो त सुरुमा त शिक्षकहरूले नै फेरि त्यो खालको वातावरण बनाएको देखिन्छ कि निषेधित क्षेत्र नै तोड्न तत्पर रहेपछि, अग्रसर भएपछि त दमन त हुने नै भयो।
होइन? यसो अब उनीहरूले भने बातचितबाट नै समस्या समाधान गर्न त अलिक गम्भीरतापूर्वक जानु पर्यो नि त। जे जति छ ती कुरालाई अनि त्यो सरकारले चाहिँ अब उनीहरूलाई लागेको होला होइन, तर के कुरा हो भनेर शिक्षकहरू पनि त अब सबै स्वार्थन्द मात्रै त छैनन् होला।
भनेपछि सरकार गम्भीरतापूर्वक गएको छैन। होइन, शिक्षकहरूले नि महासचिवज्यू योभन्दा अगाडि पूर्व शिक्षा मन्त्री विद्या भट्टराईसँग चाहिँ वार्ता इन्कार गरे, अहिले अब नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तसँग चाहिँ फेरि हिजो मात्रै वार्ता भयो, तर वार्ताको निचोड चाहिँ के निकालेर अन्त्य भएछ भने फेरि वार्ता गर्ने, वार्तालाई निरन्तरता दिने, यो कस्तो खालको निचोड हो?
यदि होइन उनीहरूले होइन अब ठिक छ, अब त्यही मैले भने नि त। अब हिजो अब शिक्षा मन्त्री शिक्षकहरूको मागहरूप्रति अलिक सहानुभूतिशील पनि हो र त्यसकारण सायद प्रधानमन्त्रीको उनलाई सहयोग छैन भनेर पनि उनले वार्ता नगरेका होलान् होइन। र उनले प्रधानमन्त्री
भनेको शिक्षकहरू अब रघुजी पन्तसँग चाहिँ अलि बढी आशावादी भनौँ, त्यो देखिन्छ।
सभामुख शिक्षा प्रधानमन्त्री र प्रधान के अरे यो सभामुखकै प्रतिनिधिसँग उनीहरूसँग नै कुरा गर्ने कुरालाई उनीहरूले जोड दिए। पछि उनी गएपछि अब केपी ओलीकै पक्षका मान्छे चाहिँ आइसकेपछि अब कुराहरू डाइरेक्टली नै प्रधानमन्त्रीमा पुग्न सक्छ भनेर पनि उनीहरू वार्तामा तयार भएका होलान्। तर त्यो हुँदाखेरि सरकारले पनि जिम्मेदारीपूर्वक के गर्न नसकिने के गर्न सकिने भन्ने कुरा उनीहरूले पनि सार्वजनिक गरे हुन्थ्यो नि त। सार्वजनिक लिखित रूपमै उनीहरूले यस्ता यस्ता छन्, यो कुराले गर्दा यो मागमा हामी पुरा गर्दैनौँ, यो मागमा हामी पुरा गर्न सक्छौँ र यसलाई यसरी गर्छौँ भनेर उनीहरूले जे गर्न सकिने हो जे गर्न नसकिने हो त्यो उनीहरूले त्यो दुईवटा प्रतिनिधि तिनजना प्रतिनिधिसँग मात्रै नभएर त्यो लिखित रूपमा आधिकारिक ढङ्गले प्रस्तुत गर्ने र त्यसलाई प्रेसमा दिए पनि त हुन्थ्यो नि। अनि हाम्रो स्थिति यो हो र यो स्थिति भएकोले हामी यो मात्रै गर्न सक्छौँ भनेर दिँदाखेरि अब शिक्षकहरू केहीले स्वार्थवश जसरी पनि पुरा गर्नै पर्छ भनेर उफ्रे पनि अब त्यो पुरा गर्न नसकिने कारणहरू सहितको भनौँ न तर्क र आँकडाहरू सार्वजनिक हुँदाखेरि त अरू जनसाधारणले पनि शिक्षकहरूलाई त जवाब दिन्थे नि, तपाईँहरू अहिले यसरी जानुहोस् पछि हट्नुहोस् भन्ने। अब यो कुरा उनीहरूले गरेन अनि उनीहरूले त्यो भनेको कुरा पनि 2 खरबको बजेट चाहिन्छ भनेको कुरा पनि बनावटी मात्रै हो कि होइन? अब तपाईँ हामीले त भन्ने बित्तिकै कसरी पत्याउने, उनीहरूले लिखित रूपमा आउनु पर्यो नि त। यदि त्यो कुरा हो भने त यो मागको परिणाम यो हो र यो परिणाममा यति खर्च लाग्छ र त्यसलाई अहिले हामीहरू पुरा गर्न सक्दैनौँ र अहिले हामी यो मात्रै गर्न सक्छौँ भन्ने कुरा त सरकारले लिखित रूपमा त्यो शिक्षक कर्मचारी आन्दोलनकारीसँग राखेको त हुन्थ्यो नि त।
हो।
त्यो राख्दाखेरि उनीहरूले मानेनन् भने
अब शिक्षकहरूको आन्दोलनलाई लिएर नि आज जसरी चाहिँ झडपको स्थिति आइसक्यो, यो आउनुको कारण चाहिँ यसको पछाडिको कारण चाहिँ विभिन्न हुनसक्छ। त्यसमध्ये एउटा चाहिँ शिक्षकहरूको आन्दोलनलाई निस्तेज पार्नका लागि, असफल पार्नका लागि विभिन्न खालका भ्रम छर्ने काम पनि भयो भन्ने शिक्षकहरूको गुनासो छ। उदाहरणका लागि चाहिँ अब काठमाडौँमा शिक्षकहरू आन्दोलनरत रहँदाखेरि कन्डमको अभावै हो भन्ने खालका समाचार, त्यस्ता भ्रमहरू पनि आए। त्यसकारण पनि शिक्षकहरू चाहिँ आक्रोशित भए र अब निषेधित क्षेत्र तोडेर अगाडि बढ्नुपर्छ, कसरी हुन्छ चाहिँ यो प्रदर्शनलाई छोट्याएर आफ्ना मागहरू पुरा गर्ने वातावरण बनाउनुपर्छ भनेर पो यस्तो अवस्था आएको हो कि कस्तो लाग्छ?
अनि एउटा कुरा के भने अब तमाम किसिमका दुष्प्रचारहरू सरकारको पक्षबाट भयो होला, मलाई पनि लाग्छ त्यो कन्डम सम्बन्धी प्रचार पनि अब सत्ता प्रेरित हो कि, मलाई तपाईँले नभने पनि हामीले पनि त्यो सोचेका हौँ होइन, त्यस्तो हुनसक्छ।
हो।
किनभने अब साम दाम दण्ड भेद सबै किसिमको तरिकालाई प्रयोग गरेर यसलाई दमन गरौँ भन्ने ढङ्गले नै त्यो प्रयोग गरेको होला। अर्को कुरो साँच्चै नै गम्भीर थियो सरकार भने त उहाँहरूले 7 बुँदेमा जुन कन्डेन्स गरेर अघिल्लो शिक्षा मन्त्री भट्टराईले जुन अगाडि सारेको थियो, अब ती कुराहरू किन हामी पुरा गर्न सक्दैनौँ भनेर सरकारले लिखित रूपमा आधिकारिक पत्र चाहिँ वार्तामा राखेर त्यो आधिकारिक सरकारको पत्रलाई सार्वजनिक गरेर पेपरमा दिएको भए के हुन्थ्यो? यदि त्यो थियो भने होइन, अब होला नि, अब ती मागहरू चाहिँ अर्थसँग गाँसिएका मागहरू पनि छन् र त्यो स्थिति के हो भन्ने विषयमा सरकारले यस कारणले यो यति पुरा गर्न सक्दैन, यति मात्रै गर्न सक्छ भनेर सबै 100% नगरे पनि त्यसलाई आंशिक प्रतिशतले कहीँबाट बजेट व्यवस्थित गर्ने काम नगर्ने, त्यसो गर्ने भने त प्रशासनिक खर्च घटाउनु पर्यो नि त, बरु खर्च यो।
त्यसो त कतिपयले के भने यो अब संहिता विरोधीहरूले खास गरेर चाहिँ यो प्रदेश सरकारको खारेज गरेर पनि त्यहाँबाट पनि चाहिँ पैसा जोगाउन सकिन्छ, त्यस्तै गरेर यो जिल्ला समन्वय समिति कामै छैन भन्ने खालको चर्चा पनि हुन्छ। तपाईँलाई के लाग्छ?
अनि एउटा कुरा विभिन्न, मैले अघि नै भने विभिन्न ढङ्गले प्रशासनिक खर्च घटाउने भनेको सबभन्दा पहिले त यो प्रदेश संरचना हटाउने, यो प्रदेश संरचनाको कामै छैन। हामीले स्थानीय तहलाई जुन संविधानद्वारा अधिकार दिएका छौँ, बरु जिल्ला घटाएर भए पनि बरु जिल्ला तहलाई कार्यकारी बनाएर जाने, बरु 77 जिल्लाको सट्टामा बरु थोरै जिल्ला बनाएर भए पनि त्यसरी जाने र प्रशासनिक खर्च घटाउने होइन। अब यो फजुलको खर्च गरेर होइन
यो प्रदेश संरचना बिनाको गणतन्त्र चाहिँ हुन सक्छ सक्दैन मास्टरज्यू?
के को
प्रदेश संरचना बिना जसको हो।
सङ्घीयता किन हुन सक्दैन? सङ्घीयता भनेको मुख्य कुरा के भने विभिन्न तहका सरकारहरूमा अधिकार सार्वभौम देशको सार्वभौम सत्ता वितरण बाँड्नु नै सङ्घीयताको पहिलो रूप हो। र अधिकार दिने कुरा चाहिँ सरकारको निर्णयले नभएर संविधानको निर्णयले अब अधिकार भनौँ त्यो अधिकार सूचीबाट सरकार दिनु, संविधानबाट दिनु, यी दुईटा कुरा सङ्घीयताका मूल चरित्र हुन्। अब प्रदेशलाई हटाएर पनि हामीसँग भोलि जिल्लाको सङ्ख्या कम गरेर जिल्लाको एउटा तह बनाऊ होइन, त्यो स्थानीय तहकै भए पनि त्यसलाई पनि एउटा कार्यकारी तह बनाऊ, अनि पालिका तह छँदैछन् त्यसलाई पनि आवश्यक के परिवर्तन घटाउने बढाउने के हो त्यसलाई परिमार्जन गरौँ। त्यस कारण तिनवटा तह, केन्द्रीय तह, जिल्ला तह र भनौँ न स्थानीय तह होइन, यी तीन तहको मा अधिकार बाँडेर पनि त सङ्घीयता हुन्छ नि, यो आधारभूत सङ्घीयता हुन्छ।
जिल्ला तहभन्दा माथि जिल्ला समन्वय समिति रहेछ जसको कुनै काम छैन भन्छ।
र त अहिले त त्यसको समन्वयको अहिलेको काम छैन, त्यस कारण भोलि त्यसलाई भनौँ त्यसलाई कार्यकारी पनि बनाउन सकिन्छ र प्रदेशलाई हटाउने, त्यसलाई बरु जिल्लाको सङ्ख्या घटाएर भए पनि त्यसलाई कार्यकारी बनाउने ढङ्गले पनि प्रशासनिक खर्च जोगाउन सकिन्छ होइन।
भनेपछि जुन आर्थिक सङ्कट छ हाम्रो देशको, त्यसको समाधानका लागि विभिन्न विकल्पहरू छन्।
अनि गर्नु पर्यो त। अब यो बाहेक अब विश्वबाट अब युएसएआइडीले पनि पैसा रोकेको छ। अब यो देशलाई भनौँ अर्ध माने नव उपनिवेश बनाएर भनौँ एमसिसी मार्फत जुन दुईवटा प्रोजेक्ट आएको छ त्यसको पनि खर्च कार्यक्रम काटिने धेरै सम्भावना छ। अब अहिले ठेका लागिसकेका एउटा दुईवटा प्रोजेक्टहरूलाई, स्मल प्रोजेक्टहरूलाई त्यो एमसिसीले चालु राखे पनि अब त्यो एमसिसी प्रोजेक्ट पनि खारिज हुने अवस्थामा छ होइन। त्यसले गर्दा अनि यो बाहेक यसैको सिको गरेर अरू मुलुकहरूले पनि नेपाललाई दिने सहुलियत लोन ऋण पनि घटाउने, लोन अनि ग्रान्टहरू पनि घटाउने एउटा स्थिति आएको छ। र यसले त आफ्नो देशभित्रको खर्च नकटाइकन देश त चल्दै चल्दैन। यो त एउटा ध्रुव सत्य, एकदम तितो यथार्थ हो। अब यतापट्टि नलाग्ने, जसरी पनि आफ्नो कार्यकर्ता व्यवस्थित गर्नको लागि अब यो राजस्वको चाहिँ बरमलुट मचाउने, अनि अर्कोपट्टि अब शिक्षकहरूका कतिपय हाम्रो कानुनले संविधानले दिएका कामहरू पुरा गर्नुपर्छ र त्यसलाई ती पुरा गर्दाखेरि आर्थिक दायित्व हुनुपर्छ भने त्यो आर्थिक दायित्व जुटाउने काम सरकारको होइन। अब त्यो आर्थिक दायित्व पूर्ण जुटाउन सक्दैन भने पनि उसले आधिकारिक पत्र चाहिँ सरकारको आधिकारिक धारणा त्यो शिक्षकहरूको टोलीसँग राख्ने र त्यसलाई सार्वजनिक गरे भयो नि त त्यो देशमा पनि छलफल हुन्छ नि त। देशले खर्च कटौती गर्नको निम्ति र यो आवश्यक ठाउँमा खर्च जुटाउनको निम्ति के चाहिँ कटौती गर्ने भन्ने विषयमा पनि त बहस हुनसक्छ नि त। त्यसकारण यो सरकार जिम्मेदार छैन, ऊ चाहिँ पेलेरै अब आफ्ना मान्छेहरूलाई जुन उनीहरूले सुविधा लुटाइरहेका छन् होइन, प्रदेशमा आफ्ना कार्यकर्तालाई भिडाइरहेका छन्, अन्यत्र पनि आफ्ना कार्यकर्तालाई भिडाइरहेका छन्, उनीहरूलाई उनीहरूको स्वार्थ पुरा गरिरहेका छन्।
हो।
तर शिक्षामा बालबालिकाको र शिक्षकहरूको हितमा गर्नुपर्ने अपरिहार्य ढङ्गले गर्नुपर्ने कुरालाई कतै पनि नगरिकन उनीहरूको आन्दोलनलाई दमन गर्नको लागि जुन अहिले हिंसा बल प्रयोग गर्न उत्रेको छ, यो त राम्रो लक्षण होइन। यस्तै कुरा मिटर ब्याजिकहरूको छ, सहकारी पीडितहरूको छ, वित्तीय पीडितहरूको छ, अब आवासीय डाक्टरहरूको छ, भोलि कर्मचारीको आउँछ। यस्ता कुराहरूलाई त यिनीहरूले समाधान गर्न सक्दैनन्। यसले त यो जति गरे पनि देउवा र केपी ओलीको पारिवारिक स्वार्थ रक्षाको निम्ति उनीहरूले गठबन्धन टिकाए पनि र यो सरकार अलि लम्बिए पनि देशको समाधान होइन। यिनीहरूले टिकाउन खोज्छन् भने अझै यो यिनीहरूले यो जुन गलत काम गरे, यिनै गलत कामलाई जनविरोधी राष्ट्रविरोधी कामलाई नै यिनीहरूले अगाडि लानुपर्छ। जनहितमा उनीहरूले केही पनि काम गर्न सक्दैन। यसले त के भने यिनीहरूको गठबन्धन र यो सरकार मात्रै होइन, यो व्यवस्था नै भत्काउने एउटा अभियान अगाडि बढ्नेछ। अनि त्यसकारण यो उनीहरूको कुनै समाधानै होइन। काङ्ग्रेस एमालेको सरकार रहेर पनि समाधान गर्दैन सक्दैन। अब यो ठुलो संविधानका धेरै विषयहरूमा ठुलो भनौँ पुनर्लेखन नगर्ने हो, ठुलो परिवर्तन नगर्ने हो, यो सिस्टमै परिवर्तन नगर्ने हो भने अब भनौँ एउटा रिफर्मिस्ट डेमोक्रेटिक प्रगतिशील किसिमको एउटा परिवर्तनको बाटो अगाडि नजाने हो भनेदेखि यो व्यवस्थै रहँदैन। त्यही कारण अहिले देउवा र केपीको पारिवारिक स्वार्थले यो गठबन्धन टिके पनि अघि भनिएका यी शिक्षक लगायत अरूका आन्दोलनहरू र त्यसपछि राष्ट्रवादी आन्दोलन जो पुनर्गठित भएर आउन कोसिस गरिरहेको छ, त्यो आन्दोलनको बलमा त यो सिस्टमै भत्किन्छ भोलि।
अब राष्ट्रवादी आन्दोलनको कुरा गर्दै गर्दा आज मात्रै भर्खरै मात्रै रविन्द्र मिश्र जो राप्रपाका नेता हुन्, उनी पक्राउ परेर यतिखेर हिरासतमा छन्, अनुसन्धान भइरहेछ। आज उनलाई चाहिँ अदालत लैजाँदै गर्दाखेरि नेपाल प्रहरीले हतकडी लगाइ नै राखेको, ल त्यो त पहिला पनि लगाएको थियो। हतकडी लगाइराख्दाखेरि उहाँलाई गरिएको नमस्कार फर्काउन पनि प्रहरीले दिएन। हतकडी लगाएको हातले नमस्ते गर्दै गर्दाखेरि त्यो हात नै तल झार्ने काम भयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो पनि भनौँ अपमान गर्ने र दमन गर्ने नै कुरा हो। तर एउटा कुरा के भने चैत 15 गतेको दमन जुन थियो, केही भनौँ राष्ट्रवादी अभियन्ताहरूका कमजोरीहरूलाई दुरुपयोग गर्दै सरकारले जुन ढङ्गले त्यहाँ दमनको ताण्डव नृत्य नाच्यो होइन, अब त्यसपछि पनि अब राप्रपाका मानिसहरू, राप्रपाका नेताहरू पुनर्गठित हुने प्रयत्न गरिरहेको देखिन्छ। जस्तो कि तपाईँले अघि पनि भन्नुभयो कि 15 गते त्यहाँ खास गरिकन चैत 15 गते भएको सरकारले गरेको दमन को जाँच गर्नको निम्ति उच्च स्तरीय नागरिक न्यायिक छानबिन आयोग बनोस् भन्ने र अब यी त्यसमा बेला समातिएका आस्थाका बन्दीहरू, राजनीतिक कर्मीहरूलाई अविलम्ब रिहा गर भन्ने विषयमा भोलि तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो, भोलि त्यसरी राप्रपा नेपालको सक्रियतामा सबै राष्ट्रवादी समूहहरू, पार्टी र समूहहरू, राप्रपा, अब यो केशरबहादुर विष्टको अभियान लगायत को को छन् अरू अभियानहरू, नवराज सुवेदीको अभियानहरू, अरू जति अभियानलाई पनि उनले संलग्न गर्ने, सामेल गर्ने जुन प्रयत्न गरेका छन्, यो उनीहरूको बिचको एकता चाहिँ बढ्ने एउटा सङ्केत हो होइन। यदि भोलि उनीहरू त्यसरी आयो भने अब मलाई के लाग्छ भने उनीहरूको बिचमा जुन ढङ्गले धेरै कमजोरीहरू छन्, उनीहरूले जस्तो भनौँ यी सत्ताधारी संसदवादी दलहरूले, सत्तामा रहने प्रतिपक्षमा रहनेहरूले जुन ढङ्गको निराधार प्रचार गरिरहेका छन्, यो निराधार प्रचारहरू खण्डन गर्ने गरी अब राप्रपाहरूले नीति कार्यक्रम ल्याउने भन्ने पनि मैले चर्चा सुनेको हो।
अब
भन्नुको माने उनीहरू के भन्छ भने राजा आउनु भनेको यसै प्रतिगमन हो, राजा आउनु भनेको मुख थुन्ने राजा हो, जेल कोच्ने राजा हो, विकास रोक्ने राजा हो, यो अराजक राजा हो, यो प्रतिगमन हो, यो पछि हट्नु हो भन्ने जुन भनौँ निराधार प्रचार गरिरहेका छन्, त्यसको विपरीत उनीहरूको तर्क, उनीहरूको तर्क के छ भने 63 सालको वैशाख 10 गते जुन तीन पक्षको बिचमा राजा सात दल, तत्कालीन राजा ज्ञानेन्द्र शाहको पक्ष र माओवादी पक्षको बिचमा जुन सहमति भयो त्यो पूर्ण लोकतन्त्र अन्तर्गत राज संस्था रहने सहमति भएको हो होइन।
पाँच बुँदे सहमतिको कुरा जुन हुन्छ,
होइन, पाँचवादी त मैले त देखाएको छैन होइन, मैले नदेखेको कुरा मैले भन्न मिलेन, तर मैले जो त्यसबाट दरबारबाट जुन राजाको विज्ञप्ति सन्देश आयो, राजदरबारको जुन विज्ञप्ति प्रकाशित भयो र जुन डकुमेन्टहरू गजेटमा आए, ती सबैलाई हेर्ने हो भने पूर्ण प्रजातन्त्र सहितको राज संस्थाको वकालत गरेका हुन्।
हजुर,
उनीहरूले त्योभन्दा पछाडि जाने वकालत गरेको होइन। उनीहरूको भनाइ भने उनीहरू यो कुरा कसरी त्यसबेला पूर्ण लोकतन्त्र भनेको प्रजातन्त्र भनेको मैले तपाईँलाई भनौँ राजकीय सत्ता र सार्वजनिक सत्ता जनताको स्रोत भनेको जनता हो भन्ने गुदिरहेको डेमोक्रेसी एक। दोस्रो भनेको यसको फैलावमा यसले राष्ट्रियताको संरक्षण गर्ने, अब वेस्टर्न भ्यालुज भन्नुको माने नागरिक स्वतन्त्रता, मानव अधिकार, निर्वाचित सत्ता र प्रतिपक्षमा रहेका सत्ता पक्ष र प्रतिपक्षको सरकार, निर्वाचित सरकार, अनि यस्तो वेस्टर्न मान्यता। तेस्रो भनेको पहिचान समानता र समावेशीकरण, साथै जातगत विभेद, असमानता, छुवाछुत र बहिष्करणको निषेध, र चौथो कुरो जनजीविकामा उन्नयन गर्ने डेमोक्रेसी। यो यसका आयामहरू भयो। यी चारै आयाम भएको डेमोक्रेसी र अब राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत नै नेपाली जनता हो भन्ने गुदी भएको डेमोक्रेसी नै पूर्ण लोकतन्त्र हो। त्यो पूर्ण लोकतन्त्र सहितको राज संस्था हो हाम्रो भनाइ त्यो हो भन्ने अब राजावादीहरू राष्ट्रवादीहरूको यो जिरह छ। अब यो जिरहलाई उनीहरूले समेटेर ल्याउनुको साथसाथै उनीहरूले भन्दैछन् त्यति मात्रै होइन, हामी त यो वेस्टर्न जुन वेस्ट मिनिस्टरको मिनिस्टरियल जुन प्रणाली छ, 7 सालमा पनि त्यही थियो, 46 सालपछि पनि त्यही थियो, 63 72 सालको संविधानले पनि त्यसैलाई सुधारेर ल्याएको, त्यो काम लागेन। त्यो डेमोक्रेसी चाहिँ अब त्यो चाहिँ खोक्रो भनौँ, धनतन्त्र लुटतन्त्रमा परिणत भयो, सत्ता चाहिँ भागभन्डा तन्त्रमा परिणत भयो, सबै राज्यका निकायहरूमा राजनीतिकरण भएको छ र यसले केही पनि डेलिभरी दिन सक्दैन। यसलाई परिवर्तन नगरी सम्भव छैन र परिवर्तन पनि संविधानको 274 धाराको 1 अन्तर्गत हुने हो। उनीहरूको भनाइ के मैले सुनेको छु भने युट्युबहरू पनि मैले देख्दा के भने 74(1) के भन्छ संविधानले भनेदेखि देशको सार्वभौम सत्ता, देशको स्वाधीनता र देशको भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता बाहेक होइन अरू कुरा सबै परिवर्तन गर्न सकिन्छ भन्नुको अनि भन्नुको माने अनि सुन्नुहोस् न, भन्नुहोस् होइन होइन भन्नु
भौगोलिक अखण्डता बाहेक अरू सबै परिवर्तनशील छन् भनेको राजा ल्याउने पक्षमा जनता उत्रिए भने संविधान संशोधन गरेर राजा ल्याउन सकिने हुँदाहुँदै पनि राजावादीहरूको स्वरलाई निस्तेज पार्न खोज्नु चाहिँ के हो भन्ने प्रश्न पनि छ।
होइन अनि यी चारवटा कुरा बाहेक, तपाईँको प्रश्न आइसक्यो, यी चारवटा कुरा बाहेक अरू सबै कुराहरू संशोधन गर्न सकिन्छ। गणतन्त्र पनि संशोधन गरेर जान सकिन्छ, संहितालाई पनि संशोधन गर्न सकिन्छ, धर्मनिरपेक्षता पनि संशोधन गर्न सकिन्छ भने संशोधन गर्ने विषयमा शान्तिपूर्वक जनमत त बनाउन सकिन्छ नि त।
हो,
अब संशोधन त यसै हुँदैन, त्यस कारण
तर संशोधन गर्ने भनेको संसदमा गर्ने हो, दुई तिहाई बहुमतले गर्ने हो। त्यसका लागि चाहिँ राजनैतिक दलहरू तयार हुनु पर्यो, बहुमत ल्याउनु पर्यो नि केपीजी, होइन?
यसो त्यसको लागि त संशोधन गर्ने त्यसै भन्छ त। संशोधन गर्ने हो त संशोधनको पक्षले जनतामा यो संशोधन अनि एउटा हत्या हिंसाको पक्षमा हामी पनि छैनौँ, कोही पनि छैनौँ, हुनु पनि हुँदैन।
भनेको सडकमा ढुङ्गामुढा गरेर आगजनी गरेर त संशोधन हुन्छ त्यो? हो,
त शान्तिपूर्वक राजनीतिक अभियान चलाएर नै किन यो के के कारणले अहिलेको राज संस्थालाई विस्थापन गर्नु ठिक भएन र किन यो राज संस्था अब आउने कस्तो राज संस्था हो, डेमोक्रेसी कस्तो हो, अब आउने चाहिँ व्यवस्था कस्तो हो, अब आउने यो सामाजिक आर्थिक परिवर्तनको कार्यक्रम कस्तो हो भन्ने विषयमा शान्तिपूर्वक चाहिँ अभियान चलाउन त पाइन्छ नि, यो त संविधानले दिएको अधिकारको। अनि त्यसरी जनमत नबनाउने हो भने कसरी संशोधन हुन्छ? जनमत आयो भने न जनमतको आधारमा संशोधन हुन्छ संविधानबाट।
ठिक छ। यो जनमतको कुरा गर्दाखेरि चैत्र 15 गते
त्यस कारण यसरी सुन्नुहोस्, त्यस कारण यस्तो गर्ने कुरा संविधानको 274 को 1 ले दिएको छ। अब उनीहरूले अहिले त्यसलाई कानुन ल्याएर त्यसलाई रोक्ने पनि कोसिस गर्दैछन्। कानुन उनीहरूले संविधान विपरीत कानुनै ल्याउँछन् भने पनि अब स्वाभाविक छ कि त्यसलाई मलाई लाग्छ त्यसको मुद्दामा जानेछ र त्यो पराजित हुन्छ नि, त्यो त्यस्तो विधेयक नै आए पनि त्यो चाहिँ सर्वोच्चले मान्ने कुरा उठ्दैन होइन, किनभने संविधान अनुसारै कानुन आउनुपर्ने हुनाले उनीहरू हर तरहले त्यसलाई दमन गर्न खोजे पनि अहिले राप्रपाहरू चैत 15 गतेको जुन केही कमजोरीहरू अभियन्ताकर्तामा नरहेका होइनन्, रहे, ती कमजोरीहरू उनीहरूका असावधानीहरूलाई प्रयोग गर्दै सत्ताले बडो योजनाबद्ध ढङ्गले सत्ता पक्ष र माओवादी केन्द्रले मिलेर अनि काङ्ग्रेस एमाले र माओवादीले जुन योजनाबद्ध ढङ्गले चाहिँ त्यो दमन गरे, त्यो दमन गर्नमा त्यो अभियानकर्ताहरूको 10% भन्दा कम भूमिका हो भने 90% भन्दा बढी भूमिका, त्यो निन्दा गर्छौँ नि, 90% भन्दा बढी दमनको भूमिका त सरकार सत्ता पक्षको यी संसदवादी दलहरूको पक्षको होइन भने उनीहरूले त माग गरिरहेका छन् कि त्यसको भनौँ न उच्च स्तरीय न्यायिक नागरिक छानबिन आयोग बनोस्, त्यो बनाऊ र त्यसको आधारमा मुद्दा चलाउनु पर्ने व्यक्तिलाई मुद्दा चलाऊ होइन।
हो हो, त्यो दमनको तपाईँ निन्दा गर्नुहुन्छ छानबिन, तर सरकार बनाउँदैन, बनाउन तयार छैन।
तर त्यो उसले किन गर्दैन भनेपछि त यो सरकारले प्योर एन्ड सिम्पल यो सत्ता सरकारले मात्रै होइन, यी सत्ता पक्ष र प्रतिपक्ष माओवादी केन्द्र समेत मिलेर बडो योजनाबद्ध ढङ्गले यसलाई यो उनीहरूको यो समाज
हो, एकातिर सत्ताधारी दलहरूको यो योजना भयो भने नि अर्कोतिर सीपी मैनालीजी राजाले प्लान गरेका थिए।
यस्ता व्यवस्था परिवर्तन गर्ने, यस्ता व्यवस्था परिवर्तन गर्ने यो अभियानलाई नै किल गर्नको निम्ति चैत 15 गते जुन प्रयत्न भयो दमनको, त्यो दमनको विरुद्धमा हो अघि तपाईँले भनेको जो भन्दै हुनुहुन्छ, त्यो दमनको न्यायिक छानबिन होस्, उच्च स्तरीय भनौँ न्यायिक व्यक्तिको नेतृत्वमा आयोग बनोस् र आस्थाका बन्दीहरू रिहा हुन् भनेर भोलि सबै राष्ट्रवादीहरू मिलेर त्यहाँ कार्यक्रम हुँदैछ भन्ने कुरा यो उनीहरूको उठ्ने प्रयत्न हो।
होस्, रिहा हुन्, हो।
र यो सँगै अघि मैले जुन भने अब कतिपय राष्ट्रवादी नेताहरूको विभिन्न सामाजिक सञ्जालमा आएका भनाइहरूलाई मैले अघि भने, उनीहरूले त्यसरी यस्तो खाले हाम्रो डेमोक्रेसी हो, त्यस कारण मुख थुन्ने राजा होइन, जेल हाल्ने राजा होइन, विकास रोक्ने राजा होइन, यो चाहिँ पूर्ण लोकतन्त्रलाई मान्ने राजा होइन, त्यस्तो
अब राजाको प्लान ए चाहिँ असफल भयो चैत्र 15 गतेसँगै र प्लान बीमा गएका छन् भन्ने चर्चा पनि भयो।
होइन ठिक छ। अनि दमन गरेपछि होइन अब उनीहरूले
र भर्खरै मात्र एकैछिन भर्खरै मात्र राप्रपाका वरिष्ठ नेताहरू करिब 6 जना नेताहरूसँग लन्च मिटिङ पनि गर्नुभयो राजाले। र त्यहाँ चर्चामा आएअनुसार के कुरा भयो अरे भने दुर्गा प्रसाईलाई कसले कमान्डर बनायो, यता नवराज सुवेदीलाई पनि कसले कमान्डर बनायो, राजेन्द्र तिमीले किन चाहिँ नेतृत्व नगरेको भन्ने खालका कुराहरू चाहिँ राजाबाट आयो भन्ने चर्चा पनि भइरहेको छ।
होइन अब यो कुरा अब त्यसैले मैले अघि भने नि तपाईँको प्रश्नहरू अघि आइसकेका हुन्, त उनले प्रष्टै ढङ्गले के भने उनीहरू अहिले अब आउने परिवर्तन के को लागि, के निरङ्कुश राजा हो कि हामी फेरि अँध्यारो युगमा फर्कने हो? उनीहरूले के भन्छन् भने उनीहरूका नेताहरूले भनिरहेका छन् कि होइन, यो पूर्ण लोकतन्त्रलाई मान्ने राज संस्था आउने हो। राज संस्थाले उनीहरूको भनाइ छ कि राष्ट्रिय एकताको प्रतीक हुने संविधान बनाए पनि दलले बनाए पनि दलले नै संविधान नायक हुनाले संविधानको परिपालन गर्ने र देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता खण्ड खण्ड गर्दै अंश अंश गर्दै यी दलहरूले नै संसदवादी दलले नै बिक्रीबट्टा गरेकोले त्यो रोक्ने यस्तो किसिमको चरित्र भएको राजकीय सत्ता भनेको संविधान कानुन बदल्ने अथवा सरकार बनाउने बिगार्ने काम नगर्ने त्यस्तो किसिमको संरक्षक, अब ती तिनवटा कुरा कार्यान्वयन गर्ने संवैधानिक अधिकार भएको एउटा राष्ट्र प्रमुख, राष्ट्रवादी राष्ट्र प्रमुख आउँछ को आवश्यकता छ र त्यस्तो काम गर्न मन्जुर भएको राज संस्था मात्रै हामीले खोजेको हो, संरक्षक राष्ट्र संस्था भनेर उनीहरू भन्छन्। अब उनीहरूले भनेको कुरालाई उनीहरूले व्यापक रूपमा जनतामा लानुपर्ने आवश्यकता म देख्छु। त्यस कारण उनीहरू चाहिँ विभाजित थिए, अब क्रमशः उनीहरू एकजुट हुँदै भएका गरेको पनि देखिन्छ। उनीहरूले यस्तो किसिमको अनि अब उनीहरूले यस्तो किसिमको कार्यक्रम बनाउँछौँ र त्यो कार्यक्रमलाई हामी व्यापक रूपमा जनतामा लान्छौँ भन्दैछन्।
अब एक हुन्छ नि त राज संस्थावादी शक्तिहरू।
अब त्यो गरे भने त्यसले चाहिँ एउटा नयाँ राजनीतिक वातावरण सिर्जना गर्न सक्छ र उनीहरूको त्यो कुरा त्यसरी आफ्नो बिचको अनेकतालाई तोड्ने र आफ्नो यी चारै कुरालाई समेटेको कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो नयाँ सिस्टम ल्याउन खोजेको, कस्तो सामाजिक आर्थिक परिवर्तनको कार्यक्रम हो भन्ने संक्षिप्त र लिखित कार्यक्रम लिएर उनीहरूले व्यापक जनतामा लाने राजनीतिक अभियान चलाएर उनीहरू उठ्छन् भन्ने त उठ्न नसक्ने कुरा त होइन। उनीहरूले यो
होइन, अब तपाईँ पनि नि राज संस्था अथवा राजा यस्तो खालको हुनुपर्छ र यस्तो राजाको चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने खालको खाका बोक्नु भएको छ तपाईँले पनि, होइन?
होइन,
तपाईँसँग पनि त्यो योजना छ।
मैले बोक्ने भनेको भन्दा पनि अहिले राष्ट्रवादीहरूले पनि जे चर्चा गर्दैछन् त्यस्तो किसिमको राजा चाहिँ यो संसदवादीले दलले भने जस्तो मुख थुन्ने राजा हुँदैन, त्यस्तो राजा चाहिँ अब जेल ठोक्ने राजा हुँदैन, त्यस्तो राजा विकास रोक्ने राजा हुँदैन, त्यो प्रतिगमनको हुँदैन होइन।
तर राजाले त्यो रूपमा चाहिँ राजा फर्किन तयार होला नि
होइन, अब त्यो त मैले भन्ने कुरा भएन होइन। अब वास्तवमा के भने अहिले निरङ्कुश राजाको देशमा कुनै काम कसैले पनि मान्ने प्रश्नै उठ्दैन। अब 63 साल वैशाख 10 गते तीन पक्षको बिचमा जुन सहमति भयो त्यो सहमतिको आधारमा पूर्ण लोकतन्त्र भित्रको राज संस्था रहन्छ भने र भनौँ न त्यस्तै अघि मैले भने जस्तै व्यवस्था अघि भने जस्तै गरी परिवर्तन डेमोक्रेसी अघि जस्तो चौआयामिक डेमोक्रेसी हुन्छ भने राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता नै हो भन्ने गुदी भएको चार बहुआयामिक चार आयामिक डेमोक्रेसी हुन्छ र त्यस्तै अब भनौँ पहिचान दिने, समानता र समावेशीकरण दिने र जुन जातपातको आधारमा गरिने विभेद, छुवाछुत र बहिष्करणको विरोध गर्ने, त्यसलाई उन्मूलन गर्ने र जनजीविकालाई उठाउने किसिमको कार्यक्रम लिएर आउँछन् र देशको अहिलेको यो दलहरूले 46 सालदेखि बिगार्दै आएको जुन अर्थतन्त्र छ त्यसलाई सुधार्ने सामाजिक आर्थिक कार्यक्रम लिएर आउँछन् भने देशमा एउटा नयाँ अभियान आउँछ। त्यस कारणले
भनेको गणतन्त्रका उपलब्धि भनिन्छन्, त्यसका सकारात्मक पक्षहरू गणतन्त्रका पनि छन्, ती सकारात्मक उपलब्धिहरूलाई पनि कायम राखेर संरक्षण गरेर राजाले अगाडि बढ्नु पर्यो आउँदा
अनि मैले भन्न खोजेको आन्दोलनबाट जनताले पाएका, 46 सालको आन्दोलनबाट जनताले पाएका डेमोक्रेसीका पक्षहरू 63 सालमा माओवादी पनि संलग्न भएर गरेको आन्दोलनको उत्कर्षमा पुगेर 63 साल वैशाख 10 गते राजा संसदवादी सात दल र माओवादीको बिचमा सहमति भएर आएको अग्रगामी भनौँ न उन्नति स्तरको भनौँ न यो पूर्ण लोकतन्त्र, यी कुरालाई सम्बोधन गर्दै यी कुरालाई नछोडिकन र उनीहरूले चाहिँ अघि भने जस्तो नयाँ व्यवस्था, अघि भने जस्तो जातीय समानता समावेशीकरण, अब जातपातीय विभेद बहिष्करण र छुवाछुतको अन्त्य उन्मूलन र जनताको जीविकालाई उन्नयन गर्ने खालको डेमोक्रेसी सहित उनीहरू आउँछन् भने, सामाजिक आर्थिक परिवर्तनको कार्यक्रम लिएर आउँछन् भने यसले ती कुराहरू नै अहिलेको यो संसदवादी दलले 46 सालदेखि गरेको कुशासनबाट अहिले त्यसमा पनि 63 सालको परिवर्तनपछि गरेको गलत म्यानेजमेन्ट, गलत व्यवस्थापन र कुशासनबाट जुन देश भताभुङ्ग भएको छ त्यसको समाधान चाहिँ त्यस्तो किसिमको एजेन्डा हुनसक्छ।
गर्दै।
त्यस कारण एकापट्टि
अब निष्कर्षमा भन्नुपर्दाखेरि राजा आएपछि देशको विकास हुने खालको हुनु पर्यो, गणतन्त्रका उपलब्धिहरू पनि संरक्षण गर्न राजा तयार हुनु पर्यो, जो जनताले चाहेका छन्, जस्तो कतिपय कुराहरू चाहिँ जनताले विरोध गरेका छन्, ल्याएका उपलब्धि जो सकारात्मक छन्
भने जन आन्दोलनले ल्याएका जन आन्दोलनले ल्याएका उपलब्धिहरू, ती उपलब्धिहरूलाई जन आन्दोलनले ल्याएको जुन उन्नत स्तरको लोकतन्त्र भनेको पूर्ण लोकतन्त्र हो, त्यसको रक्षा हुनु पर्यो।
हो पर्यो
मैले पूर्ण लोकतन्त्रको अघि नै व्याख्या गरिसकेँ होइन। त्यस्तो गुदी भएको, त्यस्तो आयाम भएको, चार आयाम भएको त्यस्तो लोकतन्त्र पूर्ण लोकतन्त्र हो। अब अहिलेको यो वेस्टमिनिस्टर प्रणाली चाहिँ भागभन्डा तन्त्रमा गयो, डेमोक्रेसी खुक्रो भयो, त्यसको सट्टामा अब अघि भनेको डेमोक्रेसी भइहाल्यो।
हो।
अब के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र अब संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख भएको सिस्टम आउनु पर्यो होइन। अब त्यस्तो किसिमको अब देशको कायापलट गर्ने सामाजिक आर्थिक परिवर्तनको कार्यक्रम आउनु पर्यो। ती कार्यक्रम नै अहिलेको निकास हुन्। अब यी राष्ट्रवादीहरूले आफूलाई पुनर्गठित गर्ने क्रममा यस्तो कार्यक्रम लिएर आउँछन् भने अब चैत 15 गते उनीहरूको कमजोरीलाई प्रयोग गर्दै सत्ताधारीहरूले, संसदवादी दलहरूले, चाहे सत्तामा बस्ने पनि बाहिर बस्ने पनि, उनीहरूले जुन ढङ्गले यो आन्दोलनमाथि दमन गरेर यसलाई सिध्याउन खोजेका थिए त्यसबाट उनीहरू बौरिन सक्छन्। त्यो बौरिन सक्ने अघि ती सबै कुरा भएको त्यो आन्दोलनले नै त्यसलाई निकास दिने हो, जसमा चाहिँ अरू पनि राजावादी बाहेक अरू पनि शक्तिहरू जो देशमा अघि भनेका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने छन्, उनीहरू पनि अगाडि बढ्यो भनेदेखि स्वाभाविक रूपमा अहिलेको जुन देश चाहिँ आन्तरिक रूपले अधोगमन गरेर अर्थतन्त्र डुब्ने, असफल हुने र बाह्य हस्तक्षेपको खेल मैदान बन्ने स्थितिमा जो देश परिणत हुन गइरहेको छ, देशको सुन्दर सार्वभौमिकता अखण्डता चुनौतीको अगाडि उभिएको छ, यो स्थितिबाट देशलाई उद्धार गर्ने काम चाहिँ त्यस्तो किसिमको एजेन्डा र त्यस्तो किसिमको संयुक्त आन्दोलनले नै गर्न सक्छ।
अब यो राजा ल्याउने आन्दोलनका विषयमा कुरा गर्दाखेरि चैत्र 15 गतेको घटना घट्नु अगाडि चैत्र 14 गते चाहिँ दुर्गा प्रसाईले राजासँग भेटेको भन्ने चर्चा थियो, तर त्यो फेरि राजाले स्वीकार नगरेको भन्ने पनि छ। तर अहिले पछिल्लो पटक एउटा भिडियो सार्वजनिक भएको छ, निर्मल निवासको गेटबाट दुर्गा प्रसाईको गाडी बाहिरिँदै गरेको। यो चाहिँ राजाले किन अस्वीकार गर्नुभयो होला?
अनि यसो अब मैले कसले के गर्छ त्यो सबै कुरामा म जानु पनि जरुरत छैन। जब जसले जो मुख्य मान्छे हो अनि
होइन भनेको राजा जस्तो व्यक्तित्वले पनि ढाँट्छन्, ढाँटे भन्ने खालको चर्चा पनि छ। अब सत्यता भोलि बाहिर आउला।
अनि एउटा अब म त्यो पनि मैले के भन्ने कुरा होइन, होइन। जस्तो के हो वास्तविकता उनीहरूलाई नै थाहा छ र त्यसको मुख्य मान्छे भनौँ न विस्थापित राजा नै भएको हुनाले उनले नै मेरो त्यसमा हात छैन भनेपछि अब त्यसलाई खण्डन गर्ने अकाट्य प्रमाण नआइन्जेलसम्म त त्यसैलाई पत्याउनु पर्यो होइन। त्यस्तै नवराजलाई पनि मैले नियुक्त गरेको होइन भन्ने पनि राजाको कुरा आयो भन्छन् होइन, मैले पनि सुनेको हो।
हो
अब जो
होइन, नवराज स्वयंले पनि त्यो त स्वीकारे नि, मलाई राजाले सम्पर्कै गर्नु भएको छैन, मैले भेटका लागि चाहिँ अनुरोध गरेको छु भनेर।
ठिक छ। अब त्यस्तो भएको हुनाले अब यो कुरा सम्बन्धित व्यक्तिहरूसँग सम्बन्धित कुरा हो, त्यसकारण त्यो विषयमा मैले भन्ने कुरा छैन होइन। अब मुख्य कुरा के हो भने अब यो परिवर्तन अहिले देशमा चाहिँ अब यी संसदवादी दलहरूकै क्रियाकलापहरूले गर्दा देशमा चाहिँ आन्तरिक अधोगमन र
होइन, कतिपयले के भनेका छन् तपाईँकै कुरालाई ठ्याक्कै यहाँ चाहिँ समर्थन गर्दै र कतिपय विश्लेषकहरूले के भनेका छन् भने राजा होइन, यो अहिलेका दल र दलका नेताहरूले जे व्यथिति जे भ्रष्टाचार गरिरहेका छन् त्यसको परिणाम चाहिँ हो अहिलेको जनताको विरोध भनेर। यो चाहिँ के लाग्छ तपाईँलाई?
होइन एकदम सही कुरा हो। अब मैले भनौँ हाम्रो पहिले 46 सालको आन्दोलनपछि एउटा जाँचबुझ आयोग बनेको थियो, त्यसको नेतृत्व गर्ने केशरजङ रायमाझी होइन,
सायद
उहाँ त्यसको हुनुहुन्थ्यो, उहाँले एउटा लामो अन्तर्वार्ता दिनुभएको छ, यदि दल नेताहरूले यी तिनवटा श्री तिनहरूले आफूलाई सुधार्दैनन् भने उनीहरूको पतन हुन्छ भन्ने निश्चित लाग्दैन।
पतन निश्चित छ, सुधार्नेतर्फ गएको जस्तो लाग्छ लाग्दैन यहाँलाई?
अनि त्यस्तो मैले लाग्यो अहिले जुन ढङ्गका यिनीहरूले
अब अहिले नि गभर्नरको नियुक्ति हेर्नुहोस् त, 24 घन्टा पनि खाली नहुनुपर्ने पद महिनौ दिनसम्म नरहनुको कारण चाहिँ के लाग्छ यहाँलाई?
जुन ढङ्गले जुन त्यसैले मैले भने नि त त्यसै यो हुनु उनीहरूले जुन ढङ्गले यिनीहरूले दुईटा परिवारको स्वार्थको निम्ति गठबन्धनलाई टिकाएका छन्, दुइटै दलमा असन्तुष्टि छ, खास गरी काङ्ग्रेस अब एमालेका पनि कैयौँ मान्छेहरू यो गठबन्धन चाहिँ यस्तै हो भनेर उनीहरू सन्तुष्ट देखिन्नन्, तर उनीहरूको स्वार्थले गर्दा टिकाएका छन्।
हो
तर यता शिक्षक आन्दोलनको यसरी दमन छ, त्यो वार्ता गरेर जिम्मेदारीपूर्वक वार्ता गरेर जुन देशलाई नै कन्भिन्स गर्ने गरी जानुपर्ने ठाउँमा दमन गर्ने काम बाटो लागेका छन्।
हो।
यसरी नै आवासीय डाक्टरहरूको कुरा छ, अब यो सहकारी पीडितहरूको कुरा छ, अब यो चाहिँ भन्नुहोस् मिटर ब्याजीहरू पीडितहरूको कुरा छ, अरू अरू यत्र विभिन्न समस्याहरू छन्, कुनै हल भएका छैनन्। अनि उनीहरूले यसरी यो गठबन्धन सरकारलाई टिकाएर त झन्झन यिनीहरूले देश र जनतामाथि चाहिँ ज्यादती गर्ने हुन् र उनीहरूको झन्झन विकृतिहरू बढ्दै जाने हो र त्यसले जनतालाई चाहिँ यिनीहरूको यो कुशासनको विरुद्ध भड्काउने बाहेक अर्को केही छैन। यही बिचमा अब 15 गते चैतमा सत्ता पक्ष संसदवादी दलहरूले जुन ढङ्गले षड्यन्त्रमूलक ढङ्गले योजनाबद्ध ढङ्गले चाहिँ दमन गरे, त्यो दमनबाट उठ्दै होइन भोलि जुन ढङ्गले त्यसको न्यायिक उच्च स्तरीय छानबिन आयोग बनोस् र आस्थाका बन्दीलाई तुरन्त रिहा गर भन्ने सवालमा राष्ट्रवादीहरूले जुन आन्दोलन गर्दैछन् र अरू उनीहरूले सामाजिक सञ्जालमा भने जसरी हामी यस्तो खालेको राजा ल्याउने होइन, पूर्ण लोकतन्त्रलाई मान्ने, लोकतन्त्रभित्रको राजा हो भनेर आउने यस्तो राज संस्था, यस्तो डेमोक्रेसी, यस्तो पहिचान समानता समावेशीकरण, यस्तो चाहिँ विभेद र छुवाछुतको उन्मूलन, यस्तो भनौँ न जनजीविकामा उन्नयन गर्ने डेमोक्रेसी होइन, यस्तो परिवर्तन गर्ने सामाजिक आर्थिक कार्यक्रम भन्ने यस्तो कुरा लिएर जनताको बिचमा जाने हो र यिनीहरूको यो कुशासनको विरुद्धमा उनीहरूले अपिल गर्ने हो भने त मानिसहरू यो कुशासनबाट पीडित मान्छेहरूले त्यस्तो किसिमको कार्यक्रमलाई साथ दिन सक्छन् र यिनीहरूको यो लुटको स्वर्ग ढल्न सक्छ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
नमस्कार।